याङ्चु याङ्चु लामा, याङ्चु लामा। साङ्मो बाई, कोही हात ठोक्नु। Bye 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 Nisha. Hello, good morning guys. आज चाहिँ हामी चाहिँ अब हाम्रो फ्यामिलीहरू यहाँ नजिकमा भएको फ्यामिलीहरू है, सबै मिलेर जो जो भ्याउनुहुन्छ चाहिँ मिलेर सुन्दरी जलमा आज सुन्दरी जलमाथि नजिक ओख्रेनी भन्ने ठाउँमा हाइकिङ जान लाग्छौँ है।
हामी
हामी चारजना पाँचजना हामी पाँचजना टोली उता भेनाजुहरूसँग भेट भएर जाने हो हिँडेर हाइकिङ।
हेलो भगवान्जी, हामी तपाईँलाई भेट्न जाँदैछौँ सुन्दरी जलमा। हाँस्नु होला प्लिज।
हाम्रो चाहिँ अब हाइकिङ आज शुभ हुन्छ होला। बिहान बिहान शिवजी र पार्वतीको दर्शन पाएँ है। काठमाडौँ यस्तो छ है, घर छ्याप छ्याप काठमाडौँ सहर हेर्दा लाग्छ राम्रो। खै भेनाजु? ओहो, काइरोपट्टि त कस्तो राम्रै रहेछ है। नमस्ते उफा। हस्। हुन्छ, ल हामी माथि बस्छौँ। ल है, भेनाजुको घरबाट चाहिँ यो तारेभिर पनि, तारेभिर होइन त भेनाजु?
राम्रोसँगले।
अब अहिले हुस्सु बिहानको सिन भएर है खासै खुली छ, नत्र यो राति चाहिँ यस्तो बवाल देख्ने है।
राति चाहिँ सिक्किम जस्तो टाइपको भाइब छ।
ल है, आङीले टी मोमो बनाउँदै हुनुहुन्छ। टी मोमो चाहिँ यस्तो हुन्छ।
हाल्ने अनि बेकिङ पाउडर हाल्ने अनि चिनी नुन।
किस बेकिङ पाउडर, चिनी, नुन।
अनि मैदामा होइन त आङी यो?
अँ, मैदा।
हाम्रो यता अर्को सेफ हुनुहुन्छ।
ल छोरी घरमा आइपुग्यो। अब ब्रेकफास्ट खानला अनि जाने।
यहाँ ल हाम्रो ब्रेकफास्ट हुँदैछ। कस्तो हुँदैछ टी मोमो?
मिठो छ है भाउजू टेस्ट?
टी मोमो राम्रो लाग्यो दिदीलाई? टी मोमो चाहिँ साह्रै मिठो भएछ, यहाँ डिमान्ड बढेको छ है।
First experience.
First experience. गुलियो गुलियो छ होला है, चिनी हाल्नु भएको भने। छ छ मुनि अझ बनाउँदै हुनुहुन्छ। म एउटा हालौँ न अझ।
तपाईँ पनि खानु।
बनाउ, म पनि खान्छु। ल है ल, अब हाम्रो एडभेन्चर सुरु भइसकेको छ। मम्मी हिँड्न सक्नुहुन्छ?
हजुर, अलिअलि हिँड्छु। तिमीहरू ज्वाइँ हुनुहुन्छ, तिमी छ, छोरी छ, बुहारी छ, हात्ती जत्राहरू बोक्यो।
र हामी चाहिँ बस वेटिङमा है। हेलो।
आज हाम्रो कहाँको ट्रिप हो?
आज हाम्रो कहाँको ट्रिप हो?
हो नि ल, चट्ट हाम्रो बसको गाना सुन्दै है। ल गाना पनि खतरा गाना चलिरहेको रहेछ। ल हाम्रो बिच बाटोमा रेस्ट गर्दाखेरि खानाको लागि चिप्सहरू है अनि ड्रिङ्क्सहरू बोकेको छौँ।
अलिकति ल ल हाल्नु न।
ल है, अब यहाँबाट हामी सुन्दरी जल सुरु भयो।
मान्छेलाई ठ्याक्कै 1.5 घन्टा
कहाँ हराएको?
सुन्दरी जल सुरु भयो भने त भेना यहाँबाट?
भयो भयो, सुन्दर जल।
ल है, सुन्दरी जल स्टार्ट भएको छ।
भ्लगको नाम भने
ए Anil Shyangdan, ANIL space SHYANGDAN, Anil Shyangdan है। भरे हेर ल। ल सब्सक्राइब पनि गर्छौ होइन त? यस्तो गर न, गर्छु गर न। मेरो चाहिँ ओख्रेनी, ओख्रेनी।
सिधै माथि ड्याम।
माथि उता माथि।
स्काउटको स्कुल छ भन्दैछ त।
अँ, स्काउटबाट यतापट्टि भित्रपट्टि जाने, यता नजानु। यतापट्टि गयो भने वो मूलखर्क पुग्छ है।
हजुर।
यता भित्रपट्टि जाने।
सिधै जानु पऱ्यो है।
सिधै यही बाटो।
यस्तो तिनवटा तिनवटा बाटो छ यस्तो।
हजुर।
यता जाने मन्दिरपट्टि, यता मूलखर्क, यता ओखरी, यता भित्रपट्टि जाने।
लेखा होला नि।
लेखेको छ, लेखेको छ।
हस्, धन्यवाद आन्टी। ल है, स्टार्टिङ पोइन्ट यस्तो रहेछ है। सबै यस्तै त होला, डाँडामा पुग्नु पर्ने त होला हामी।
डाँडै डाँडा।
ए ल ल, तौल घटाउनु, तपाईँहरू जिउ ठुलो भएर तौल घटाउने चिन्तामा हुनुहुन्छ भने शनिबार शनिबार यहाँ हाइकिङ आउनु होला।
जिउ घटाउन होइन, सुगर घटाउन।
सबभन्दा मोटो मान्छे कहाँ पुगिसक्यो अनि पातलो मान्छे पनि यहीँ छ अनि।
त्यही त।
ऊ त डेन्जर हिँड्छ, बानी छ नि त।
ल लासो फ्याफुल्ला।
मैले त यादै नभइसक्यो।
यो खाने उकालो चढ्ने हो अब होइन ड्याङ्ग।
ल भाउजू, म पनि चाखी हेर्छु। ए ल रन्जु पनि।
कतिखेर उकालो चढ्यो?
ल रन्जु, रन्जु।
ल रन्जु।
ल रन्जुलाई लाग्छ है अब जुठो खाएपछि चाहिँ।
ल 100 रुपियाँ, 100 रुपियाँ टिकट पर्दो रहेछ एकजनालाई। 10 वर्षभन्दा मुनिकोलाई नपर्ने रहेछ। शान्ति दिदी थकाइ लाग्यो कि हो? ए स्टार्टिङमै थकाइ लागिसक्यो दिदीलाई। ओ फुल लाउनु भएछ त।
फुलकुमारी।
फुलकुमारी दुईजना। ल थाक्यो मम्मी?
पटक्कै भयो नि छोरा, खुट्टा गलेर।
हो, अहिले वार्मअप हुँदैछ, अब अहिले तात्तिँदै गएपछि के हुँदैन।
कहिले
ल यस्तो यहाँ आइपुगिसकेका छौँ है हामीले, लगभग 15-20 मिनट हिँडिसकेका छौँ हाम्रा टोलीहरू। र हामी चाहिँ हिँड्दै हिँड्दै यहाँ भगवान्को पनि दर्शन गर्न पाउँछौँ।
ओम मानि, ओम नमः शिवाय।
ओम नमः शिवाय। अब पुरा अक्सिजन खाँदै हिँडिरहेछौँ हामी है। ल ल ल, ठुला ठुला ढुङ्गा।
अनि मलाई माथि तानिदिएर अरे क्या।
बिच बिच बाटोमा धाराहरू पनि आउँछ है। र यो पानी चाहिँ एकदम मिठो पनि रहेछ। मेमोरी कल भयो ओख्रेनी।
फोटो कस्तो राम्रो आयो यार अनिललाई।
अनि सबैजना अब ओख्रेनी जानु बाटो यता रे, लगभग यहाँदेखि अब 40-45 मिनट लाग्छ। 1 2 3 गो। ल के अरे रोडमा आइपुगेका छौँ है। अन्ताक्षरी खेल्दै गइरहेछौँ हामी, अन्ताक्षरी चल्दैछ हाम्रो। ल हामी चाहिँ अब हिँड्दै हिँड्दै यस्तो यस्तो दामी बवाल ठाउँमा आइपुगेको छ है। यस्तो पहाडै पहाड देखेको छ है, हरियाली एकदम एकदम सुन्दर दृश्य।
अझ यहाँ माथि त अलिक क्या।
शीतल हावा चलेको छ, घाम पनि त्यति लागेको छैन, घाम लाग्यो पनि त्यस्तो तातो घाम छैन अहिले, चैत नै छ अहिले। सो अब सबैजना चाहिँ एकदम खुसी भएको देखिन्छ है यहाँ आएर।
हरियो डाँडा।
माथि आइपुग्दाखेरि यहाँको यो शीतल हावा खान पाउँदा।
दामी
थाहा थिएन मलाई त, तामाङ बस्ती रहेछ है।
के शब्द बोल अनि
ए हामी चाहिँ अब यहाँ चाहिँ नि बल्ल बल्ल बस्ती आएको छ है, वनको बाटो पुरा त्यो के अरे मा है खोला सोला हुँदै हिँड्दा आयो। यहाँ बल्ल बस्तीमा आएको छ। ओख्रेनीको बस्ती चाहिँ यस्तो रहेछ है, देखाउँछ सर। र त्यहाँनिर चाहिँ नि धुमधाम रमाइलो गरिरहेको रहेछ मान्छेहरू नाच्ने होइन, म्युजिक सिस्टम बजाउने। सो यो हो। अब हामी ओख्रेनी पुग्नलाई लगभग 15-20 मिनट जति लाग्छ अरे। पहिला
ल
कस्तो लागिरहेछ ल ल निर्दा सिंहलाई थम्स अप। तिमीलाई त रिदम एकदम गुड, एकदम रमाइलो, एकदम सुन्दर ठाउँमा आइपुग्यो है। यो ठाउँभन्दा पनि अझ मलाई त निर्दा सुन्दर लाग्यो।
है मलाई चाहिँ गर्मी लागेर ज्याकेट छ एउटा।
फोटो म्या म्या गाह्रो भयो दिदी।
यहाँ छ।
ल है ल, हाम्रो डेस्टिनेसन आएको छ, हाम्रो गन्तव्य है।
ल।
कस्तो लाग्यो त दिदी तपाईँलाई यो अब ओख्रेनी ठाउँ आएर? गहिरो रहेछ है, यो त डुब्छ नि।
अँ यहाँ रोक्छ नि।
अब के अरे खोला कस्तो लाग्यो?
खोला त राम्रो छ, बट we feel
ल ओख्रेनी खोलाको भरपुर मजा लिँदैछौँ हामी।
खोला चाहिँ होइन होला, यो पोखरी।
पन्ड सानो पोखरी रहेछ।
किन त
खोइ मलाई त चिप्लिन्छ जस्तो लाग्यो।
अब भाउजू नि डुब्ने है कि हो?
फोटोग्राफर। अब अहिले पानी नपरेको हुनाले अब यहाँ चाहिँ पानी चाहिँ खासै कम रहेछ है। गहिरो चाहिँ सङ्लो चाहिँ सङ्लो है, गहिरो पनि छ है यहाँ फेरि।
पानी सङ्लो सङ्लो है, सफा कि
एकैचोटि
जस पौडी खेल्न ठिक्क हुन्छ, यहाँबाट एक ल्याप हान्ला चाहिँ ठिक हुन्छ।
एक ल्या भन्ने ठिक हुन्छ। भोलि पर्सि चाहिँ अनि यो माथिसम्मै आउँछ अरे। यो अहिले मम्मीहरू बस्नु भएको छ है, दिदीहरू बस्नु माथिसम्मै आउँछ अरे, यो माथि माथिसम्मै होइन। रिदमलाई भोक लागेको छ? रिदम, रिदम भोक कति भोक लागेछ? धेरै लागेछ। खाना कति खाने? पोखरी खेलाइ कस्तो भयो दिदी?
रमाइलो भयो।
आङा आङा खाँचिम थर आङा लोप्चानी होइन लुङमा। ओहो उसो तिर कुटुम्ब पर्दैछ आङा।
जिस्माउनु त जिस्माउनु एकछिन छ भने त्यसपछि गइहाल्छ।
हो तर यता चाहिँ नि कस्तो राम्रो राम्रो मान्छेहरू हुँदैछ नि त। हो
खाना क्या मिठो छ।
को के मागेर
कि तानेर लाने हो?
पानी thank you.
ए
पानी ल्याइदियो त।
झन् उसो तिर हाँसम कति झ्याप्छु आँगालाई।
के अरे मम्मीको बुहारी यहीँबाट लाने भयो जस्तो।
अनि जिस्किएको मात्र। ल
ठुलो प्लास्टिक अनि हाम्रो फिर्ता पनि दिनुहोस्। ए हुन्छ हुन्छ ठिकै छ।
ए ल ल, तर खाना साह्रै मिठो थियो बहिनी।
खाना त आमै।
यो चाहिँ पुरै तामाङ गाउँ रहेछ है। यो सबै लुङदर छ, घर चाहिँ अलिक टाढा टाढा रहेछ है। डाँडा काँडा यसो बेला बेलामा घुम्न चाहिँ रमाइलो हुँदैछ ठाउँ है। ल बहिनी है, लाग्छु ल है, ल ल ल है दाइ ल। दिदी खाना मिठो लाग्यो?
मिठो लाग्यो भाइ, खाना पनि मिठो, छ्याङ पनि मिठो।
मिठो छ है, छ्याङ पनि मिठो, निगार होला त्यो त।
छ्याङलाई त झ्याप बनायो हामीले।
ल हामी चाहिँ त्यो डाँडामा पुगेर आएको हो है। अब फर्किने क्रममा छौँ। अहिले लगभग अब 1.5 घन्टा जति लाग्ने छ सरासर हिँड्यो भने, तर हामी चाहिँ बिस्तारै हिँडेर फोटो खिच्ने यताउति गरेर 2 घन्टा जति 2.5 घन्टा जति लगायौँ। अब फर्किँदाखेरि लगभग 1 घन्टा जति लाग्छ होला। ल बिस्तारै। ल हामी एकछिन फेरि वनको बाटो होइन पैदल यात्रा गरेर उता के अरे पुलिस के अरे क्याम्प, आर्मी क्याम्पमा छिचोल्ने छौँ।
ल पाउनु सक्नुहुन्छ
सो बस पनि नहुने रहेछ। बस अब बस त खासै हुने रहेछ, अलिक टाइममा हुने रहेछ। अब अलिअलि 4:30 5 बजी लागिसक्यो, त्यति बेला नहुने रहेछ, खासै बस पनि नजाने रहेछ। सो यता चाहिँ हाइकिङको लागि हिँडेरै पैदलको लागि चाहिँ मेन हो है प्राथमिकता। पानी खेल्ने हामी अघि उताबाट गएको है।
मेरो त खुट्टा पनि अलिक गरिम गरिम भयो कि है तपाईँको।
ल हो ल।
खेल खेल ल पौडी होइन, अब यसो अलिकति तप्लाउँछु।
के पौडी ल छ्यापे छ्यापे अब आउँछ बादल वर्ष वर्ष बिजुली साउनको पानी। ल है हाम्रो अब पौडी खेलाइ पनि सकियो है। हाम्रो टोलीहरूको यता खेल्नु भएन,
अब सुन्दरबाट हिँडाइमा गाडी पौडी।
खुट्टा डुबाउनु भयो उहाँले, खुट्टा डुबाउनु भयो।
यहाँ पो रहेछ पौडी खेल्ने जस्तो त।
गएको हुन्छ। ओ पौडी खेल्न त यहाँ पो रहेछ त भेनाजु,
यहाँदेखि गयो भने मजाले पौडी खेल्ने।
यहाँ त गहिरो पनि रहेछ नि त। यो हुने चाहिँ तपाईँहरू मैले ड्याब हान्नु त भेनाजु।
फेरि खेलौँ न त।
भेनाजु यहाँदेखि ल हामी फर्केर अब यहीँ ठाउँमा आइपुगेछौँ है।
खेलौँ न त फेरि।
बिहान अब लगभग 11 बजीतिर थियौँ यहाँ हामी है। अब अहिले फर्केर कति बजी, 6 बजे नै अहिले
5:45।
5:45 भएछ ल, यहाँ आइपुग्यौँ है। जस आजको डे एकदम रमाइलो नै भयो। यहाँ पानी पनि खाथ्यौँ हामीले है। ल मम्मी पनि छिटो हिँड्नु भएछ ल। अभि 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 मैले पो भेटाएन मम्मीलाई। अभि अभि अभि।
सोको मानो घिउ खाएको भनौँ भने भेटाइन, भन्न मिलेन है।
हो
म अलि बिचको।
अलिक बिचको।
सुको मानु नि होइन, मोर मानु नि होइन, त्यस्तै।
कति?
50 रुपियाँ मानु चाहिँ भेट्यो कि 50, 100, त्यस्तै नि भेट्यो।
50 मानु? 50 त पुगेन होला। कहाँ 50 मानु होइन, अलिक कमै भेट्यो भने 10-20 रुपियाँ भेट्यो होला नि।
त्यस्तो अलि भेटिनँ। सुको मानु घिउ खाने चाहिँ हजुरआमा पर्यो।
आजको यो के अरे घुमाइ कस्तो लाग्यो मम्मीलाई? ल मम्मी भन्नु।
मलाई एकदम खुसी लाग्यो। जाँदा एकचोटि बोर लागेको थियो, माथि पुगेपछि एकदम खुसी लाग्यो, आनन्द आयो मनमा।
ल तपाईँको विशाल के माग्यो?
रिदम के के मागेको अरे विस?
मैले त मागेँ, मैले त कडै मागेको छ है। निरुता ल माग माग ल, पुरा हुन्छ यहाँ मागेको त।
ल भ्लग गर्ने क्रममा चाहिँ मेरो यहाँ ब्रदर भेट्नु भएको छ।
ल है ल, हामी चाहिँ मेरो अनिल च्याङ्दान छ।
मेरो बोमजन मुकेश छ, तपाईँको? अनिल च्याङ्दान हो?
हजुर, मेरो चाहिँ SHYANGDAN राखेको छ।
ल अहिले सर्च गर्नु त के छ ल?
ल ल ल, सर्च गर्नु न त, ल सर्च गर्नु त, ल सर्च गरेर हामी चाहिँ अब कहाँको कहाँको तामाङ रे?
म चाहिँ सर्लाहीको पऱ्यो, तपाईँ?
सर्लाही पऱ्यो, म यहाँ काभ्रेको।
मेरो
ल यो चाहिँ हाम्रो साथी। ल हजुर, नाइस टु मिट you. ल साथीहरू घुम्न आउनु भएको छ।
भन्नु ल तपाईँ मलाई।
ल ल ल ल
पुरै वाच टाइम बढेछ, ढुक्क हुनु। खै भाइ, ब्रदर मेरो एउटा बनाउन
ल, भेटेर खुसी लाग्यो। ल दाजुभाइ नै पर्दो रहेछ यार। ल ल है त ल।
ल हामी चाहिँ एकअर्कालाई सब्सक्राइब गरिसक्यौँ।
ल ल ल।
अब दुईजना भ्लगरहरू भेट भयो। अब
यो चाहिँ अब काठमाडौँमा सुन्दरी जलदेखिको पानी खान्छ नि, त्यही पानीको लाइन हो यो, पाइप हो यो चाहिँ है। साह्रै चिसो भइरहन्छ यो चाहिँ फरेभर। ल बिच बिचमा यस्तो पसलहरू पनि छ सानो। ओहो भाइ हेलो, स्माइल देऊ न भाइ एउटा। ओ ल साह्रै ठुल्ठुलो ढुङ्गाहरू छन् है यहाँ। ल भेनाजुले कस्तो लाग्यो भेनाजु आजको ट्रिप?
मलाई त एकदमै एकदमै रमाइलो लाग्यो। मलाई त यस्तो हिँड्ने बानी परिरहेछ।
खोइ त थकित देख्यो त, रमाइलो जस्तो देखिन तपाईँ फेस त।
थकित त अब अघि माथिको छ्याङले थकित बनायो नि।
रिमरिम हो।
त्यो छ्याङ नाखा भएछ।
सबैभन्दा रमाइलो कुरा के लाग्यो भेनाजु?
सबैभन्दा एकदम रमाइलो कुरा चाहिँ मलाई चाहिँ त्यो एउटा डाँडा छ नि, हो त्यहाँबाट त्यो एउटा भ्यू देखाएको थियो नि,
त्यो छ्याङे? हो त्यो त वाउ थियो, वाउ थियो। निरुताले के लाग्यो सबैभन्दा राम्रो रमाइलो कुरा?
सबै राम्रै लाग्यो।
सबै राम्रो लाग्यो।
ल यता भाउजूलाई।
भाउजूलाई कस्तो लाग्यो सबैभन्दा रमाइलो कुरा के लाग्यो? पौडी खेल्दा हो क्या? ए दिदीलाई पौडी खेल्दै होला पक्कै। ल हामी चाहिँ अब
आइसक्रिम खान लाग्यो, अब क्रन्ची बार।
ठिक छ। ल आजको स्याटरडे, आजको ट्रिप, आजको हाइकिङ कस्तो भयो?